केन्द्रीय राजनीतिमा काङ्ग्रेस गएर प्रचण्डजीको खल्तीमा पस्यो, यहाँ रेणुजीको चाहिँ फरियामा काङ्ग्रेस हरायो। त्यसकारणले काङ्ग्रेसका स्वाभिमानी साथीहरूले देशैभरिबाट जगन्नाथ पौडेलले हिँडेको बाटो ठिक छ भनेका छन्। तपाईँहरूको पनि अनुमोदन म चाहन्छु, हो कि होइन? अब रह्यो कुरा आजको उम्मेदवार हाम्रो रवि लामिछानेजीका बारेमा उठेका केही कुराहरू। यथार्थ के हो भने उहाँ नेपाली आमाले जन्माएको, नेपालको माटोको उत्पादन हो, त्यसमा कहीँ विवाद छैन। नागरिकताको विषय प्राविधिक विषय हो। नागरिकता त उहाँले लिएकै थियो, नागरिकता लिएकै थियो। यो देशमा दुईटा नागरिकता भएका त आधा जनसङ्ख्या छ। मेरो घरमा पनि मेरा परिवारका जम्मै दुईटा नागरिकता छन्। के हुन्छ? के म गैर नागरिक हुन्छु? गैर नेपाली हुन्छु म? यसको प्राविधिक पक्ष थियो, मिलाउनु पर्ने थियो। सर्वोच्च अदालतमा कसैले ईर्ष्यावश, कसैले कसैको उक्साहटमा या कसैले कसैलाई प्रयोग गरेर सर्वोच्च अदालतमा उजुरी पर्यो, त्यो हदसम्म ठिकै छ। तर सर्वोच्च अदालतले विवेक पुर्याएर ओ नेपाली नागरिक हो, विदेशी नागरिकता उसले छोडेको छ, त्यो नागरिकताको कुरा मिलाएर कारण बमोजिम गर्नु भने अब उहाँको गृहमन्त्री पनि जाँदैन थियो, आज फेरि चुनावमा पनि आउनु पर्दैन थियो। यसका निमित्त यदि कोही जिम्मेवार छ भने हाम्रो यहाँको कानुनी पद्धति, यहाँको न्याय प्रणाली र न्याय गर्दाखेरि विवेक पुर्याउन नसकेका कारणले तपाईँहरूले फेरि मतदानमा आउनु पर्यो। त्यसो भए हुनाले रविजीलाई दोष दिने ठाउँ छैन। तपाईँहरूले यो कुरा राम्रोसँग बुझ्नु पर्दछ, बुझाउनु पर्दछ। दोस्रो कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। तेस्रो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा भरभराउँदो, एउटा उदीयमान शक्ति हो भन्ने बारेमा अब दुई मत छैन। ठुलाले सानाले सबले मानेका छन्। प्रयत्न के भएको छ भने यो पार्टीलाई दबाउन सकिन्छ कि, यो पार्टीको नेतृत्वलाई कमजोर पार्न सकिन्छ कि, यो पार्टीको नेतृत्वलाई कुनै हिसाबले हराउन सकिन्छ कि भनेर अनेक प्रकारका दृश्य अदृश्य शक्तिहरू लागेका छन्। त्यसमा तपाईँहरूले सतर्क हुनुपर्छ। र रविजीले यहाँबाट चुनाव जितेर गएपछि एउटा सानो कार्यक्रममा मैले तनहुँमा पनि स्वर्णिम वाग्लेका बारेमा मैले सानो कुरा राखेको थिएँ, म तपाईँलाई बताउन चाहन्छु। यदि रविजीको टिममा स्वर्णिमजीले र रमेशजीले चुनाव जित्नुभयो भने यो मान्नुहोस् कि अर्को 4 वर्षपछि यो देशको शासन राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा आउँछ। हामीले इतिहासको हामीले विश्लेषण गरेका छौँ, इतिहासको हामीले अध्ययन पनि गरेका छौँ र इतिहासमा सधैँ जनतालाई झुक्क्याउन सकिन्न। एकपल्ट झुक्क्याउन सकिन्छ, दुईपल्ट झुक्क्याउन सकिन्छ। आज 30 वर्षदेखि यो देश गरिबीको चपेटामा छ। 50 लाख 60 लाख मान्छे विदेशिएका छन्, न्याय पाउँदैन। माथि बस्ने एक थरीलाई एउटा न्याय, तल बस्ने जनताका निमित्त चाहिँ अर्को न्याय। यो खालको परिस्थिति चाहिँ नि किन सिर्जना भएको छ? किन मान्छे मान्छेका बिचमा विभेद छ? किन मान्छे मान्छेका बिचमा असमानता छ? किन असन्तुष्टि छ? किन असन्तुष्टि छ भने हामीले सुशासन दिन सकेनौँ, न्याय दिन सकेनौँ। उहाँले गृहमन्त्री भएको पहिलो दिन उहाँले निर्मला पन्तको विषय किन उठाएको? किनभने न्याय भएन, न्याय मर्यो, न्याय मर्यो र त्यो न्यायको प्रत्याभूति गर्नका निमित्त उहाँले गर्नुभयो। उहाँले घर घरमा अर्दली राखेर नेपाल सरकारको खर्च गर्ने नेपालीका छोराहरूलाई नोकर बनाउने खालको निर्णयको उहाँले खारेज गर्नुभयो नि त। तर एक महिनाभित्रमा के हुन सक्छ? धेरै कुरा गर्न बाँकी थियो होलान्। मैले यसको प्रतिवाद मलाई गर्नु छैन, उहाँले आफैले बोल्नुहुन्छ, मलाई त्यसमा जानु छैन। म खालि के भन्दैछु भने राष्ट्रिय स्वतन्त्र पार्टी त्रिवेणी भएको छ। काङ्ग्रेस आउनुहोस्, कम्युनिस्ट आउनुहोस्, स्वतन्त्र आउनुहोस्, बुद्धिजीवी आउनुहोस्, पेसाकर्मी आउनुहोस्, सबको निमित्त खुला मैदानको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। अब हामीले अर्को किन विकल्प हेर्ने? हामीले विकल्पको खोजी किन गर्ने अब? र हामीले एकाग्र मनले अर्जुन दृष्टि दिएर 10 गतेको महायज्ञ सम्पन्न गर्नुपर्दछ। बिना विकार, बिना विकृति, बिना षड्यन्त्र कसैले गर्न लागेको कुनै प्रकारको घात प्रतिघात छ भने त्यसलाई परास्त गर्नका निमित्त स्वयं साथीहरू, अरू साथीहरूले चाहिँ यसमा ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्छ। म बोल्दै गएँ भने धेरै लामो बोलिन्छ, म त्यसमा जान चाहन्न। मैले तपाईँहरूलाई मूल मुद्दा, मैले मूल विषय र हामी किन एक ठाउँमा उभिन जरुरी छ, किनभने हाम्रो देशले धेरै लामो समय दुःख पाउन सक्दैन। तपाईँले पनि सक्नुहुन्न। तपाईँले पनि 5-10 वर्षमा हाँस्न पाउनु पर्दछ। यो देशले पनि रूपान्तरित हुन पाउनु पर्दछ। त्यसका निमित्त पर्खिने, पार्टीभित्र सङ्घर्ष गर्ने त्यो फुर्सद हामीलाई छैन। हामीले बाटो बदलेर भए पनि यो देशलाई कायापलट गर्नका निमित्त सङ्कल्प गर्न पर्ने भएको हुनाले मैले यो सारा जिन्दगी बिताएको काङ्ग्रेस पार्टीलाई तत्काललाई छोडेर तिमी बसिराख, म आफ्नो बाटो लाग्छु भनेर मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्नको निम्ति म आएको हुँ। मैले पाएका पदहरू चाहे त्यो नगरपालिकाको उपप्रमुख होस्, चाहे त्यो सांसद होस्, मैले मागेर पाएको पद होइन, तपाईँहरू सबैलाई थाहा छ। मलाई डाकेर मलाई उम्मेदवार बनाएर म भए हो। अहिले पनि म कुनै पदका निमित्त फेरि यहाँ आएको, यो राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गरेको, राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरेको भन्ने अर्थमा नलिनु होला। तपाईँले खालि यो बुझ्नु होला कि आज देशले जे मागेको छ, देशले परिवर्तनको जुन आकांक्षा राखेको छ, त्यो परिवर्तनको आकांक्षा पुरा गर्नका निमित्त अहिलेका पार्टीहरू, म हिजोसम्म संलग्न भएको नेपाली काँग्रेस लगायत Nepal communist party UML, communist party माओवादी, उहाँहरूले यसलाई पुरा गर्न सक्नु भएन। उहाँहरू थाक्नुभयो, फेता बस्नुभयो। उहाँहरूले सुधारका हर सम्भावनामा उहाँहरूले पूर्ण विराम लगाइदिनु भयो। त्यसकारणले आफ्नो सक्रिय जिन्दगी कहीँ बसेर मैले यो देशका निमित्त योगदान गर्न सक्छु भने म एउटा युवा तन्नेरी जसले यो देशको रूपान्तरणको सङ्कल्प गरेको छ, उसलाई मैले किन साथ नदिने? म किन आफ्नो स्वार्थको पछाडि लाग्ने? म यो उद्देश्यबाट प्रेरित भएर मैले आजका उम्मेद्वार, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति, यो क्षेत्रका हाम्रा उम्मेद्वार रवि लामिछानेजीलाई उहाँको हात बलियो होस्, उहाँलाई व्यावहारिक रूपमा हामीले सहयोग गर्न सकियोस्, चितवनका साराका सारा काङ्ग्रेसका मान्छेहरूले उहाँलाई मतदान गरून् र अरू मान्छेहरूले पनि गरून्। किनभने हेर्नुहोस्, हाम्रो गीतामा एउटा भनाइ छ, शरीर र आत्मा जब एक ठाउँमा रहन्छ मान्छे जीवित रहन्छ, जब शरीरबाट आत्मा छुट्छ त्यति बेला त्यो मान्छे मान्छे रहँदैन, त्यो मुर्दा रहन्छ। अहिले नेपालको राजनीतिमा भयो के भने काङ्ग्रेस पार्टीमा आत्मा कमजोर हुँदै गयो, आत्मा विहीन भयो, काङ्ग्रेस पार्टी अगाडि बढ्न नसक्ने भयो। आत्मा र शरीर अलग भएर जसरी आत्मा अमर रहन्छ, अजर रहन्छ गीतामा भनिन्छ, त्यसरी नै अहिले काङ्ग्रेस पार्टीले आफ्नो आत्माको संरक्षण गर्न सकेन, आफ्नो प्रतिष्ठा कायम गर्न सकेन,